बजाज पल्सर N150 भने यो मेरो लेफ्ट साइडमा यो देखिरहनु भएको हल्का मोडिफाई ह्यान्डगार्ड सेन्डगार्ड होइन, नम्बर प्लेट तल देखिरहनु भएको चाहिँ यो मैले अन गरिरहेको बाइक बजाज पल्सर N160 हो। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सम्पूर्णमा यो नयाँ भिडियोमा। It's me RBB rider boy Bidor आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। दुइटै उस्तै उस्तै बाइक अगाडि देखाएर के गर्न खोज्यो भन्नुभयो होला। तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, these two bikes are same same but different. मेरो राइट साइडमा यतापट्टि छ यो बाइक बजाज पल्सर N150 भने यो मेरो लेफ्ट साइडमा यो देखिरहनु भएको हल्का मोडिफाई ह्यान्डगार्ड सेन्डगार्ड होइन, नम्बर प्लेट तल देखिरहनु भएको चाहिँ यो मैले अन गरिरहेको बाइक बजाज पल्सर N160 हो। यो 2022 मोडल हो भने यो 2024 मोडल हो। तर धेरै साथीहरूको जिज्ञासा N150 लिने कि N160 लिने भन्ने हुन्छ। कमेन्ट बक्समा नि धेरै सोधिरहनु भएको भएर म यो दुइटाको कम्पेरिजन भिडियो बनाउन गइरहेको छु। भिडियो मैले घरमै सुट गरिरहेको छु, बाहिर लोकेसनमा जान एकदमै जाडो छ, त्यही भएर घाम लागेको बेलाको सदुपयोग गरेर म यहीँबाट तपाईँलाई डिटेल कुराहरू म यो भिडियोमा प्रस्तुत गर्नेछु। यो बाइक N150 मैले चलाइरहेको एक महिना जति भयो। एक महिना जतिमा करिब 700-800 किलोमिटर मैले यसलाई रन गरिसकेँ होइन। र N160 चाहिँ मैले धेरै चलाइसकेँ यो होइन, करिब 20-22 हजार किलोमिटर चाहिँ यो मैले रन गरिसकेँ। तपाईँहरूलाई म एकचोटि एक्जस्टको डिफ्रेन्स सुनाउन चाहन्छु। यो चाहिँ N150को एक्जस्ट हो। यसको एक्जस्ट यस्तो रहेको छ। अब भने म तपाईँहरूलाई N160को एक्जस्ट सुनाउन चाहन्छु। तपाईँहरू N150मा अलिक कम सानो एक्जस्ट, अलि सफ्ट सफ्ट टाइपको एक्जस्ट साउन्ड पाउनुहुन्छ भने N160मा चाहिँ हल्का बोल्ड साइजको, अलि बटार्दाखेरि अलिकति कडा एक्जस्ट चाहिँ साउन्ड चाहिँ तपाईँहरू N160मा सुन्न सक्नुहुन्छ। एक्जस्टको डिफ्रेन्स यो हो। खासै यसले फरक पार्ने भन्ने कुरो त हुँदैन, तर कतिपय साथीहरूले होइन यो कस्तो छ भनेर जिज्ञासा पनि हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई सुनाएँ। भिडियोको टपिक्स डिफ्रेन्सेस भए पनि पहिला सबभन्दा तपाईँहरूलाई म सिमिल्यारिटीको कुरा गर्छु। के के समान छ भन्ने कुरा थाहा भएपछि फरक के छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। लुक्स वाइज ओभरअल यसको N160को भाइ हो, जुडुवा भाइ हो भन्न N150लाई हामी सकिन्छ होइन। देख्दाखेरि ओभरअल बाहिरबाट झट्ट हेर्दाखेरि सिमिलर सिमिलर देखिन्छ। ओभरअल अगाडिको हेडलाइटको डिजाइन, त्यसपछि मिटर कन्सोल यसमा एनालग प्लस डिजिटल हो भने यसमा फुल्ली डिजिटल हो, तर 2024को अपग्रेड N160मा तपाईँहरू डिजिटल मिटर कन्सोलै प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि फरक भएन। फ्युल ट्याङ्क 14-14 लिटरको दुइटै, USB charging छ। त्यसपछि गएर कलरहरू पनि नेपालमा उपलब्ध हुने कलर सेम छ, ह्यान्डल बारहरू सेम छ, त्यसपछि लुकिङ ग्लास पनि सेम नै छ। अब कुरा गरौँ डिफ्रेन्सेसको। सबैभन्दा पहिले सिसीको डिफ्रेन्स आउँछ। यो 150 सेगमेन्ट को बाइक 149.68 सिसीको छ भने यो 160 सेगमेन्टको बाइक 164 सिसीको रहेको छ। सिसीमा त्यस्तै 15 सिसी बढी पाउनुहुन्छ भने टर्क र पावरमा पनि N150 भन्दा N160 केही हदसम्म बढी छ होइन। यसले धेरै टर्क दिन्छ र धेरै पावर जेनेरेट गर्छ। अनि तपाईँहरू N150मा सिङ्गल सिट प्राप्त गर्न सक्नुहुन्छ भने N160मा स्प्लिट सिट प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि मेजर डिफ्रेन्सको कुरा आउने भनेको N160मा ड्युअल च्यानल एबिएस अगाडि र पछाडि एबिएस छ भने N150मा चाहिँ सिङ्गल च्यानल एबिएस अगाडि छ, पछाडि डिस्क ब्रेक पनि छैन, ड्रम ब्रेक यसमा तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ N150मा। अर्को मेजर चेन्जेस आउने भनेको अगाडिको सस्पेन्सन हो। सस्पेन्सनको टाइप उस्तै भए पनि डाइमेन्सन चाहिँ N150को अझै कम छ भने N160मा ठुलो एमएमको सस्पेन्सन चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ र त्यस सँगसँगै टायर साइज पनि N160मा ठुलो रहेको छ अगाडि पछाडि नै। तपाईँहरू दुइटै बाइकमा अन्डरबेली एक्जस्टका साथमा 5 स्पिड गियर बक्स पाउनुहुन्छ। यसमा नि 5 गियर हो, यसमा नि 5 गियर हो भने टेल टाइडीतिर जाँदाखेरि यसको N150को अलिकति प्लास्टिकवाला मेटेरियलले बनेको टेल टाइडी देखिन्छ भने मेटल टेल टाइडी चाहिँ हामी N160मा भेट्छौँ। त्योभन्दा माथि थोरै N160मा सिङ्गल एउटा जोडिएको ग्र्याब बार छ भने N160मा चाहिँ स्प्लिटवाला ग्र्याब बार चाहिँ हामी प्राप्त गर्न सक्छौँ। हेडलाइटको थ्रो, हेडलाइटको डिजाइन, हेडलाइट सबै सिमिलर नै हो। नाइटमा पनि मैले मजाले चलाएर मजाले हेरेको छु होइन। N160 त झन् धेरै चलाएको बाइक भयो, N150लाई पनि मजाले रातिमा चलाउँदा same headlight, same throw, same focus हुन्छ, त्यसमा केही नै फरक छैन। अर्को मेजर डिफ्रेन्स आउने भनेको तपाईँहरू N160मा इन्जिन स्टार्ट, यो सेल्फ स्टार्ट मात्रै प्राप्त गर्नुहुन्छ भने N150मा चाहिँ तपाईँहरू सेल्फ सँगसँगै किक स्टार्ट पनि पाउनुहुन्छ, जुन ब्याट्रीहरू डाउन हुँदाखेरि होइन, अप्ठ्यारो परेको बेलामा, जाडो चिसोका मौसमहरूमा जब सेल्फ स्टार्ट हुँदैन त्यो बेलामा चाहिँ किक स्टार्टको माध्यमबाट मजाले सजिलै स्टार्ट गर्न सकिन्छ भने N160 त्यस्तो कन्डिसनमा धक्का लाउनु पर्ने हुन्छ होइन। त्यसै गरी अब यसको डिफ्रेन्सेस अर्को माइलेजमा पनि आउँछ। मैले N160को माइलेज अहिले 50 पाइरहेको छु भने N150को माइलेज चाहिँ 45 एराउन्ड छ। कम्पनीले क्लेम गरेको पनि 45 नै हो। यसको अब सर्भिसिङ हुँदैछ होइन, यसमा त्यो स्टक मोबिल नै छ, त्यो भएर पनि हुन्छ होइन। अब यसलाई अलिकति टेस्ट गर्ने भनेर त्यही हिसाबले पनि चलाइएको छ होइन, त्यो भएर पनि माइलेज कम प्राप्त गरिरहेको हुनसक्छ। तर सेम प्याटर्नमा तपाईँहरूको राइडिङ स्टाइल अनुसार र बाइकको कन्डिसन कस्तो राख्नुहुन्छ त्यो कुराले माइलेज डिटरमाइन गर्ने हो। मलाई मेरो पर्सनल एक्सपिरियन्समा, अहिलेसम्मको एक्सपिरियन्समा तपाईँहरू N160मा भन्दा N150मा चाहिँ डेफिनेटली धेरै माइलेज प्राप्त गर्न सक्नुहुन्छ। यसको जुन इन्जिन सिसी छ, प्याटर्न छ होइन, टायर साइजहरू, सस्पेन्सन, त्यो डिजाइनै यसको माइलेज दिने हिसाबले डिजाइन गरिएको छ। त्यो भएर माइलेजको हिसाबमा चाहिँ N150 better हुन्छ N160 भन्दा। अब अर्को मेजर डिफ्रेन्सको कुरा गरौँ, पैसा। तपाईँहरू N150को अहिलेको मार्केट प्राइस भनेको यसको 3,64,900 रुपियाँ हो भने N160को मार्केट प्राइस 3,79,900 रुपियाँ, 1 लाख कम 100 कम 4 लाख हो भने 100 कम 3,65,000 हो यो बाइकको प्राइस। प्राइसमा त्यही 35,000 जतिको डिफ्रेन्स छ होइन। 35,000 जतिको डिफ्रेन्समा अपग्रेडेड गर्नु होइन, तपाईँले N160 चढ्नु एकदमै राम्रो हुन्छ भने, तर कस्तो मान्छेले N150 रोज्दा राम्रो हुन्छ, कस्तो मान्छेले N160 रोज्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ अब म डिस्कस गर्छु होइन। तर बजेटको हिसाबले तपाईँहरूसँग इनफ बजेट छ बाइक र N150 र N160मा कुन लिने भनेर सोच्दै हुनुहुन्छ भने डेफिनेटली गो फर N160, N160 लिन सक्नुहुन्छ। तर अब केही यस्ता पक्षहरू छन् जसले तपाईँहरूलाई N160को बारेमा सोच्न बाध्य बनाउनेछ, त्यो कुराहरू अब म यो भिडियोमा छलफल गर्छु। N150 एकदम बिगिनर र क्लासिक राइडिङ गर्ने बाइक हो। यसको डिजाइनदेखि लिएर ओभरअल राइडिङ पोस्चरदेखि लिएर राइडिङ कम्फर्ट सबै राम्रो छ। सबै त्यही क्लासिक हिसाबले डिजाइन गरिएको छ। जस्तो न कि नेकेड सिरिज अलिकति होइन, पावर इनफ पावर, अलि एग्रेसिभ लुक होइन, त्यही अनुसारको ह्यान्डलिङ चाहिँ यसमा छैन। यो एकदम क्लासिक टाइपको छ, जुन हाम्रो पुरानो पल्सर छ 150 सिसीको पल्सर, त्यही हिसाबको राइडिङ चाहिँ हामी यसमा प्राप्त गर्न सक्छौँ। यसमा सिङ्गल सिट आउँछ जुनमा तपाईँहरू विथ प्लेन लङ राइड गर्न सक्नुहुन्छ भने N160मा चाहिँ स्प्लिट सिट आउँछ। त्यो स्प्लिट सिटमा चाहिँ अलि उमेर भएको अथवा भर्खरको मान्छेहरूलाई लिएर लामो यात्रा गर्नु, एकै दिनमा 200-300 किलोमिटर यात्रा गर्नु चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, त्यसो समस्या गराउँछ। तर N150मा त्यो छैन। सिटिङ कम्फर्ट चाहिँ अगाडि पछाडि दुइटैको एकदमै राम्रो हुन्छ। त्यसै गरी तपाईँहरूको बाइक धेरै अफरोड छ, अफरोडमा तपाईँहरू सजिलो बाइक चाहनुहुन्छ भने वेट पनि कम छ, सिसी पनि कम छ, पावर पनि कम भएपछि यसको कन्ट्रोल गर्ने मेकानिजम त्यसै नै सजिलो हुन्छ, इजी हुन्छ। त्यो भएर त्यस्तो अवस्थाको बाटोहरूमा पनि तपाईँहरू N150 रोज्न सक्नुहुन्छ। न कि तपाईँहरू अलिअलि अफरोड धेरै हाइवे राइड गर्नुहुन्छ भने N160 चाहिँ बेटर हुनसक्छ। यदि तपाईँहरू भर्खरको एजको हुनुहुन्छ, 20, 25, 30 वर्ष यताको, र बाइक मजाले म एग्रेसिभ लुक डिजाइन र त्यही अनुसारको पावर भएको बाइक लिने हो भन्ने चाहनुहुन्छ भने तपाईँहरूको लागि N160 better option हुनसक्छ भने भर्खरको बिगिनर बाइक चाहिएको छ, म बाइक सिक्दैछु, म बाइक सिकेर राम्ररी पर्फेक्ट भएपछि मात्र अर्को बाइकमा सिफ्ट हुने हो, बिगिनर बाइक चाहिएको छ। अथवा अब म अलिकति मेरो उमेर गयो होइन, त्यति माइन्डले धेरै कुराहरू कन्ट्रोल गर्न राम्ररी होइन ध्यान दिएर कन्ट्रोल गर्न सक्दैन, अथवा मेरो हातखुट्टाहरू अलिक कमजोर छ भन्ने जस्तो लाग्छ, 40, 45 वर्ष, 50 वर्षको पुग्नुभयो भने तपाईँहरूलाई N150 एकदमै बेस्ट हुनसक्छ। यसको पावर कन्ट्रोल मेकानिजम होइन, अनि त्यो सिटिङ कम्फर्टले गर्दाखेरि तपाईँहरूलाई यो बाइक सजिलो चलाउन, ह्यान्डलिङ गर्न, लिएर हिँड्न सजिलो हुन्छ। त्यो भएर त्यस्ता व्यक्तिहरूका लागि N150 चाहिँ बेस्ट हुनसक्छ। यो भिडियो हेरिसकेपछि पनि तपाईँहरू यो दुईवटा बाइक N150 र N160 मध्ये कुनै लिने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई गर्ने प्रयास गर्नेछु। र अझै डिस्कस गर्न चाहनुहुन्छ मसँग मजाले भने इन्स्टाग्राममा फलो गरेर म्यासेज गर्नुहोला, म तपाईँको डाउटहरूलाई होइन जिज्ञासाहरूलाई क्लियर गर्ने प्रयास गर्नेछु। र अझै पनि तपाईँहरू दोधारमा पर्नुभयो, बेसरी दोधारमा पर्नुभयो भने नजिकको बजाज सोरुममा गएर तपाईँहरू N150 र N160 दुवैलाई मजाले टेस्ट राइड गर्न सक्नुहुन्छ। टेस्ट राइड गर्दाखेरि तपाईँहरूलाई कुन ठिक लाग्छ त्यही अनुसार पनि तपाईँहरू बाइक पर्चेज गर्न सक्नुहुन्छ। टेस्ट राइड बुकिङ गर्नका लागि बजाजको अफिसियल वेबसाइटबाट पनि तपाईँहरू टेस्ट राइड बुक गर्न सक्नुहुन्छ। यही नै भयो आजको भिडियो। भिडियो कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।